And gentlemen, are you ready?
अहिले चाहिँ हामी यो डुँडलेकको मन्दिरमा छौँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ समुद्री सतहबाट चाहिँ 3500 मिटर हाइटमा चाहिँ अवस्थित छ होइन। अनि यता सनराइज पनि देख्न सक्नुहुन्छ, यो तल बादलहरू होइन। यो हेर्दाखेरि एकदमै मन आनन्दित भइरहेको छ होइन। ल एउटा म्याग्दी आएर म्याग्दीको एउटा मिठो गीत चाहिँ म तपाईँलाई गाएर सुनाउँछु है। हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायाले। ल है त, एकदम मिठो भयो है, आउँदैन भनेको तर कहाँबाट आयो आयो। ल
अमिलो यहाँ देखियो होइन, ऊ त्यो अमिलो यो वारी पारी होइन, यो वारी क्या होइन, यो थुमभन्दा वारी सकिन्छ नि त्यहाँ।
अँ वारीका योमा
त्यहाँ दामी छ अमिलो।
सकिला नि। हामीले त ऊ त्योमा रहेछ गरेको के गर्ने, जानै नसकिने होला त्यो पारी
अनि एउटा अमिलो कुनमा उहाँ त सकिन्न यार।
होइन। ताबी जाने ऊ लुगुड गर्ने कुरा त निस्किन्छ।
अनि निस्किने हामी कसो त फेरि?
ल बल्ल एउटा मेसोमा आइयो।
के छ अमिलो भन्ने यो मिलाउँदै?
अमिलो भन्ने यो गुरुलाई हेर्नु कत्रो छ पात, यो छाता ओढेर नि हिँड्न मिल्थ्यो नि होइन,
ओहो साह्रै गाह्रो हुँदो रहेछ यार, त्यति माथि धुरी भए त यस्तो तल आएर
लास्टै पाप पाइयो।
अनि यसरी भएर चाहिँ अमिलो
स्थिति बिजोग भयो गाइस यार, थेत्तर पानी परेर जुक्का आएर ए भगवान् बर्बाद पारे नि यार होइन त।
एकचोटि हिँड्ने म साथी खाने हुन्छ कि यस्तो अप्ठ्यारो भिरमा काट्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँबाट जानुभएको उहाँ चाहिँ, र मिलन भाइ फेरि यहाँ तल छन्। यो पुरै पर हो, अमिलो खान त्यति सहज छैन भन्ने।
हजुर अँ त्यही बाटो ठ्याक्कै त्यो ढुङ्गा उफ्री निस्केर। ल हेरौँ साथीहरू, अमिलो भन्ने यही हो, खतरा छ नि है।
अमिलो भन्ने हो एकदम।
त खाइहाल्छ नि बोल्छ नि। त आन्द्रामा झिक्किएको छ नि बिग्रो।
बल्ल गोठालो जस्तो चाहिँ बल्ल देखियो होला होइन गाइस, कस्तो देखिरहेको छ मलाई होइन।
काटिसकेपछि भिडियो भयो अहिले।
यत्रै एक भारी छ नि, कहाँ यो त, कहाँ सजिला हो त नि यो त नि, पर पर गएर काटेको नि। Hello guys, good morning from Dunde Lake.
खुर्सा खुर्सा
ल हामी चाहिँ अहिले चाहिँ 5 बज्यो होइन, 5 बजे पनि यति उज्यालो छ, ठ्याक्कै 5 बज्यो। अनि यहाँ चाहिँ डुँडेको मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरूले।
लगेर जाने भए यो बोतलमा पानी लैजाऊ।
अनि यहाँ भैँसीहरू पनि छन् नि, टन्नै भैँसीहरू होइन। हामी सुतेको गोठ चाहिँ। मर्निङ प्रशान्त दाई,
Good morning, good morning.
कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै तपाईँको भर्खर सुतेर उठ्यो फाइनल्ली। आज चाहिँ अब मर्निङ भ्यू हेर्ने भन्ने थियो, अलिकति बादल लागिरहेछ।
होइन खुल्छ त यो।
अब दिउँसोको हेर्छ कस्तो हुन्छ।
ल मर्निङ भ्यू हेरौँ है भैँसी। हजुर ल म आइहालेँ, ल जाउँ। काँडा रहेछ है दाइ कोप्लाखेरि, मुनिका मुनि जानु पऱ्यो।
अच्छा देखिन्छ डोको, मैले पनि खिच्नु पर्छ।
ल देखिन्छ हाम्रो राइला भाइले चाहिँ भैँसी दुधै हुनुहुन्छ है बिहान उठेर टक्क भैँसी।
जति सुताउनु भएन नि बिहानै खिचिन्छ तपाईँको भन्ने, अनि म नसकाए पनि
ल बसाइ यस्तो थियो हाम्रो। हाम्रो हजुरबाले हिजो मिठो खाना पकाएर खुवाउनु भयो हामीलाई। टक्कै यहाँ सुत्यो, सुत्यो, बिस्तारै बिस्तारै उठाएर हामीले राखिसक्यो। नवीन सरले यहाँ के के गर्नुहुन्छ खै यार, रातभरि सुतिन भन्नुहुन्छ घरि के भन्नुहुन्छ।
मेसो पाइरहेको
के आयो भन्नु
मौसम खुलेन
होइन, यहाँ त आएन त यार, के हो यार,
के चाहिँ छिरेन।
छिराउन गाह्रो छ फेरि। अलिक पहिला सानो पत्ताहरूलाई सानो।
यहाँ स्लिपिङ ब्याग भन्ने रहेछ, यो पट्टाउनु लाउनु भएको छ, फेरि यो अटेन भन्ने कुरो छ। ल मौसम चाहिँ हल्का हल्का खुलेको चाहिँ देखियो है, पानी परिरहेको थियो एकदमै अहिले चाहिँ खुलिरहेछ यही मौसम चाहिँ।
लायक छ क्या, राम्रो छ त्यो ढुक्क भएर
हामी चाहिँ अब बल्ल मुखसुख धुने तयारीमा छौँ। भैँसीहरू यहाँ एकदमै यो एउटा भैँसीले चाहिँ दुधै दिने रहेछ होइन, त्यो दुहेर पनि सकाउनु भयो।
माथि फोहोर नगर्नु
अनि अरू भैँसीहरू यहाँ छन्। अब यी भैँसीहरूलाई हाम्रो डुँडे लेकको मन्दिर हो होइन यो चाहिँ। अनि घाम हामीले सनराइज हेर्ने भनेको, तर मौसमले चाहिँ अलिकति साथ दिएन हामीलाई होइन। सनराइज चाहिँ भइसक्यो, बिहानै उठ्यो उठ्न त, तर ल हामी चाहिँ मुखसुख धोएर फ्रेस भयौँ। चप्पल चाहिँ यहीँ काट्छु म चाहिँ, साथीहरू जुत्ता लगाएको भएर माथिरै लानुभयो। ल हाम्रो डुँडे लेकको मन्दिर है। ओ खतरा देखियो अरे। ल सनराइज, सूर्यको किरण देख्न सक्नुहुन्छ। ओ my God.
रात परेको कारणले गर्दाखेरि देख्न पाइएन। अनि खासै मौसम खुलिरहेको छैन। यतातिर मौसम खुलेको भए सबै सायद
ल हामी बसेको गोठ चाहिँ त्यो है, हामी बसेको गोठ चाहिँ त्यो हो। त्यहाँ चाहिँ हामी बस्यो, यहाँ चाहिँ मन्दिर हो।
भएको छ भिडियो गर्ने हाम्रो चाहिँ योजना थियो, प्लान थियो। हामी बिहानै उठेको होइन, लगभग 4 बजीतिर त हामी बिउजिसकेका थियौँ, तर चाहिँ बाहिरको मौसम त्यतिको हाइटमा छौँ अहिलेलाई फिलहाल हामी चाहिँ होइन। अब हामी चाहिँ माथितिर चाहिँ 3500 मिटरमा हामी केही समयपछि जान्छौँ, त्यो तपाईँहरूलाई देखाउँछौँ। हेर्नुहोस् कस्तो छ यतिखेर मौसम नखुलेको टक्क लकिली घाम पानी चाहिँ परेको छैन। हिजो हामी आउँदा पनि पानी परेन, हामी एकदम राति आयो होइन। यहाँ आइपुग्दाखेरि 8 बजिसकेको थियो। पानी परेको भए होपफुल्ली आज पानी नपरोस्, हाम्रो चाहिँ थप यात्रा झन् इन्टरटेनिङ बनोस्।
प्रशान्त यहाँ आइदिनु पऱ्यो।
के छ प्रशान्त गुरु, आज कस्तो छ के?
अहिले चाहिँ हामी यो डुँडे लेकको मन्दिरमा छौँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ समुद्री सतहबाट चाहिँ 3500 मिटर हाइटमा चाहिँ अवस्थित छ होइन। अनि यता सनराइज पनि देख्न सक्नुहुन्छ, यो तल बादलहरू होइन। यो हेर्दाखेरि एकदमै मन आनन्दित भइरहेको छ होइन, एकदमै रमाइलो लागिरहेको छ। अनि हामी बसेको गोठ चाहिँ त्यहाँनिर छ, त्यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी त्यहाँ सुतेको, त्यहाँ भैँसीहरू पनि छ होइन, त्यहाँ गोठलाहरू पनि हुनुहुन्छ। त्यहाँ मजाले एकदमै आनन्दसँग बसियो। अनि अहिले चाहिँ अब मौसम खुलिरहेछ। अब हामी माथि त्यो डाँडामासम्म जाने हाम्रो प्लान छ होइन। त्यो डाँडामा गएर त्यहाँको भ्यूहरू के कस्तो हुन्छ होइन, त्यो सबै कुराहरू हामी तपाईँहरूलाई देखाइ नै हाल्छौँ, हेर्दै गर्नु होला। अनि त्यही हो, नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन। अनि साथैमा रहेको बेल आइकनलाई पनि यसो क्लिक गरिदिनु होला। ल त्यही हो, अब बाँकी कुराहरू के के हुन्छ, के के गरिन्छ यो दिनभरिमा होइन, त्यो सबै कुराहरू हामी तपाईँहरूलाई देखाउँदै गर्छौँ, हेर्दै गर्नु होला है त। ल
त के हो यार, यहाँ त चढाइ त राम्रै गर्ने भयो त यहाँकोलाई मन्दिरमा।
होइन, यसो चढाउँ भनेको, तर चेन्ज पैसा चाहिँ रहन्छ कि।
ल
ल
भाकल गर्दै हुनुहुन्छ, राम्रोसँग भाकल गरौँ है, मौसमहरू सफा होस्, टक्क आँटो टाटेका सबै पुगुन् भनेर।
मौसम सबैको रक्षा गरून् हाम्रो डुँडलेक सिद्ध भैरवले होइन, सबैको कल्याण होस्, सबैको रक्षा होस् होइन।
ल साथीहरू तपाईँहरू पनि आएर यहाँ
के छ त नारायण सर, पूजा आजा त राम्रै छ नि होइन?
गर्नुहोस् न राम्रै तरिकाले।
टक्क सरस्वती माता अगाडि हुनुहुँदो रहेछ।
हो
अब विद्याले सधैँ साथ दियोस् होइन। जे भइरहेछ विद्याले भइरहेछ, गणेशजी पनि हुनुहुँदो रहेछ, शिवजी।
मान्नुपर्ने अवस्था छ।
भइरहेछ नि।
दुधसँग टक्कमा
ल दुधसँग ताप्केमा भात खाएपछि ल भयो भयो हजुरबाबु।
खाना यस्तै हो खानकी है, हाम्रो यतातिर हुनुहुन्छ।
खानपिनै यस्तै होला।
ल मलाई चटनी हाल्नुहोस्,
चटनी हालौँ कि सब्जी छ क्या यहाँ धेरै हुन्छ।
ए थोरै हाल्नुहोस् ल,
रामदाइले कति थप्छ?
त्यही त नि त मै पनि खाने टक्क यसरी।
मैले यसैमा थोरै दुध खान्छु। अब
ल दुध राखेर हेमै राखिदिउँ, भात नलिने हो अब।
भात पुग्यो,
ल्याउ ल्याउ।
ल भयो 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 भयो।
गोरस हाम्रो भाषामा गोरस हुन्छ खै।
गोरस
दुधसँग साथीहरूले ल दिउँ त प्रशान्त पहिला
दुधसँग है।
गुलियो दुध।
सोलप्पा हानौँ क्या, कहाँ गयो त्यसरी भातले।
ल यहाँ चाहिँ नुन खुवाउने चाहिँ रहेछ आज, भैँसीलाई नुन खुवाउने।
हल्दर लाउनु न भनेको
यसरी हो नुन खुवाउने चाहिँ।
नुन खुवाउने दिन परेछ।
ल हेर आए गरे खान भैँसी आत्तिया रहेछ नुन खानलाई। ल हेर।
भैँसीले चाट्न आउँछ नि यार। नुन खुवाउने तरिका ट्याक्क मुठीबाट निकाल्दै स्वाट्ट थोपिदिँदै।
यहाँ कति फरक छ। बल्ल गोठालो जस्तो चाहिँ बल्ल देखियो होला होइन गाइस? कस्तो देखिरहेछ मलाई होइन? राम्रो छ नि। ल
बुढाहरूले के के नाम राखेका लगेर अर्कै भन्दा सुनेको भन्ने हो।
टपमा जाँदैछौँ, मौसम खुलेन सकिहाल्यो। बिहान हामी बिहान चाहिँ त्यहाँ जानेछौँ भनेको थियो, त्यस्तो भएन होइन। हामी एकपटक सर हिँडिरहेको छौँ। अब अहिले अब मौसम खुलिरहेको छैन। मौसम खुलेको भए त्यतातिर चारै दिशातिर है टक्क टाढा टाढाका भ्यूहरू हामीले चाहिँ देख्न पाउँथ्यौँ। तर के गर्नु, मौसम खुलिरहेको छैन होइन। जताततै ल जाम का, कुर्लिम त कुर्लिम त।
कुर्लिनु का आयो मृग, झरो मृग।
के फुल यार त्यहाँ यहाँ तल त्यो दामी फुल फुलिरहेको तल सिँढी सिँढी चिनेको रहेछ। माथि टपसम्मै छ नि होइन।
ल हामी चाहिँ बादलभित्र है, कुहिरोभित्र भन्नु पऱ्यो, बादल भन्दा पनि कुहिरोभित्र छौँ हामी चाहिँ। आया आया त भयो।
मौसम खुलिरहेको छैन।
झन्डा
यता म्याग्दी, यो सिमाना, यता बागलुङ हाम्रो।
यो कहाँ कहाँ यो म्याग्दी र म्याग्दी र बागलुङको
बागलुङ
अहिले चाहिँ म बागलुङको साइडतिर छु भने यो चाहिँ म्याग्दीको साइड हो।
सिमाना भयो। साथसाथै अनि अहिले चाहिँ स्थानीय तह गर्दाखेरि ताराखोला गाउँपालिका अनि यता म्याग्दीको
हामी चाहिँ अहिले सिमानामा छौँ है। सिमानामा यो चाहिँ 3500 मिटर हाइटमा रहेको छ यो। यसलाई चाहिँ झन्डी भनेर चिन्ने गरिन्छ। यहाँ मौसम खुलेको भए चाहिँ यहाँ यस्तो दामी दामी भ्यूहरू देखिन्थ्यो होइन, हिमालहरू देखिन्थ्यो। अब के गर्नु, यस्तो छ कुहिरोले, केही देखिएको छैन, यस्तो बिजोग छ। ल
पछाडिले असारेको त्यसै पनि आउनु।
नवीन रोका युट्युब च्यानलमा गएर तपाईँहरूले एकदम अर्ग्यानिक होइन तारखोलाको भ्लगहरू हेर्न सक्नुहुन्छ।
Thank you, thank you Ramchandra, thank you है।
हाम्रो मामाको vlog एकदमै राम्रो राम्रो भ्लग छ उहाँको, हेरिदिनु होला एकचोटि गएर फुर्सदको समयमा होइन।
अनि तपाईँहरूले
अनि अब मेरो त हजुरहरूले हेरि नै हाल्नुहुन्छ, अहिले पनि हेर्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। प्रशान्त दाई फेरि कहाँ बिजी हुनुहुन्छ यार,
म यहाँ टावर खोज्दैछु कि टावर टावर
टावर खोज्दै हुनुहुन्छ उहाँले। आया आया, हातै गलिसक्यो यार। ल एउटा म्याग्दी आएर म्याग्दीको एउटा मिठो गीत चाहिँ म तपाईँलाई गाएर सुनाउँछु है। यो हामी सानो बच्चा हुँदाखेरि चाहिँ एकदमै सुनिन्थ्यो क्या, बुढापाकाहरूले गाउँदाखेरि होइन, गाइन्थ्यो पनि नजानी नजानी होइन।
गाइन्थ्यो है। त्यो ठाउँ देखिन्थ्यो नि त यहाँ त, फेरि यहाँबाट देखिन्थ्यो त्यो ठाउँ म्याग्दीको।
अहिले पनि यहाँबाट त्यो ठाउँ पनि देखिन्थ्यो म्याग्दीको होइन, तर अहिले चाहिँ कुहिरोले केही देखिन्न। यस्तो कुहिरो यो कहाँ छौँ भन्ने नै थाहा छैन कि हामीलाई, त्यो भयो। ल त्यो गीत चाहिँ सुनौँ होइन, पुरै भाग त आउँदैन, जस्ट एउटा छोटो क्लिप चाहिँ म तपाईँहरूलाई सुनाउँछु होइन। सुरु गरौँ?
सुरु गरौँ,
ल तपाईँहरूले पनि साथ दिनुहुन्छ नि होइन?
एकदम हामी तपाईँलाई फलोअप गर्छौँ।
ल कहाँबाट सुरु गरौँ?
जहाँबाट सुरु गरे नि हुन्छ नि।
ल आएन यार फेरि यार।
हेर्दा हेर्दै कान्छीले
सोले डाँडा काट्यो मायाले, नजाम भन्दा मानिनौ, सुन्ने भयो पँधेरो, दुखियाको जिन्दगी भयो अँधेरो, हेर्दा हेर्दै कान्छीले सोले डाँडा काट्यो मायाले।
हेर्दा हेर्दै
ल है त, एकदम मिठो भयो है, आउँदैन भनेको तर कहाँबाट आयो आयो। ल ल अहिले चाहिँ हल्का मौसम खुल्यो है, घाम लागिरहेको छ, रोक्नु।
तल तल माथि अब यो माथि गएर पानी पर्नु पनि सक्छ।
ल
अब हामी धेरै वेट गर्दैनौँ, खाना साना रेडी भयो। त्यो लागेको थियो नि।
हामी अब अर्को ठाउँमा जान्छौँ होइन। हाम्रो जुन मेन उद्देश्य हो अमिलो काट्ने, त्यो अमिलो काट्नतिर हामी जाने भनेको। अब मौसमले पनि खासै आज चाहिँ साथ दिएन, हिजो चाहिँ एकदमै साथ दिएको हो। आज चाहिँ यहाँ साथीहरूको फेरि गीत चल्दै, एक्लो यो मेरो मन कसरी बुझाउने भन्थिन है मैचाङले, नौला परिछ। होइन चरै हो क्या बच्चा, यस्तै ट्याक्क समाइयो, छोडिदिन्छौँ यसलाई।
समय अब छोडिदिन्छौँ हामी।
बच्चा हुर्काउनु लगाएर रहेछ ट्याक्क समात्यो, खै चल्दैन चल्दैन फेरि,
पनि अलिकति पुरानो त।
भनेर म भन्दिनँ, भनेर म भन्दिनँ।
अप्ठ्यारो छ सकिन्न यहाँ त। ल हेर्नुहोस् परो कस्तो छ, सबै परै पर खान् फेरि। अमिलो उहाँ रहेछ ऊ त्यहाँ, तर अप्ठ्यारो छ भन्ने कुरो हो। अप्ठ्यारो पनि छ परामा, फेरि नजाने भन्ने कुरो हो। अब यतापट्टि पाइन्छ होला मेबी, अब त्यो पाएपछि म तपाईँहरूलाई देखाउँछु होइन, कसरी कस्तो ठाउँमा हुन्छ, कसरी त्यसलाई काटिन्छ होइन, अनि के के हुन्छ सबै कुराहरू देखाइ नै हाल्छु। त्यही हो, हेर्दै गर्नु होला। मौसम चाहिँ अझै खुलेन यार, मौसम खुल्या भए बवाल हुन्थ्यो।
बृहस्पति सर पात हुन्छ सम्झिता आएको छन् चाहिँ पाका गोठला छन् क्या, उनीसँग चाहिँ सोधेर हामी चाहिँ कहाँ जाने, कहाँ पाइन्छ अमिलो भनेर सोधेर यो अर्को गोठमा आइपुगेछ। ल ए यहाँ त बक्स पनि रहेछ यार, सोलर पाटा, मोबाइल चार्जरहरू लाइटहरूको लागि। ए निस्किन्छौँ ल,
अङ्कलको नि आएर बिहान
भोटे हो यो, हँ
झुन्डाइदिएको कि खतरा खतरा
एडिट गर्दाखेरि हेर्नुपर्ने भयो।
भोटे हो कि नै?
त्यसले झुन्डा दिनु पर्ला भनेको गरेको निङ्गा।
झुन्डाइदियो भन्छ।
अब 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 मुखा गर्छस्
भेट्टाउलाई थाक्न पनि नथाक्ने फेरि।
ज्या मैले त्यो कौवा खान्थ्यो कि गर्थ्यो, यसलाई ल्याइदिनु पर्ला भनेको त्यो बिर्सेछु भएर। कुकुरले खान्न गुल्लीले
के मारेको त खाइहाल्छ नि बोल्छ नि।
कौवा त बल आन्द्रामा पनि झिक्किएको छैन बिग्रो।
खायो भने त क्या बोलिरह
त्यो सम्झँदा त किन लाग्छ फेरि।
रेशमी जेराली उयो
त्यही नै यो 7 बजे हामी त्यहाँ घाँस हेर्न आउने होला। म त्यही केटाहरू
दुई बोतल लक्सी चाहिँ यहाँनिर बुढालाई लगिदिने हो। यो कसैले छुन पाइन्न भनेर यहाँदेखि त्यो गरेको छ भने चाहिँ
के गरेको?
गफ कि गरी खिचेको
कि त्यही सुविधा
हाम्रो गोठमा पो, हाम्रो गोठमा पो
बोला
जाने होला। चमे हो कि चमे त आयो नि यो गीता घाँसे काट्नु
खै सेभै नगरेको चाहिँ त्यसै नम्बरमा हान्ने कि थाहा त छ र मलाई। पखम त यस्तो झाम्टाले बुझी है यार।
सम्पर्क भएन अहिले फेरि। मैला त भइसकेको
बनिलो
यस्तो छ भन्छ।
यो के ठिक छ नि ए टक्क लगाएर होइन, यस्तै फुलहरू फुलेको छ। अमिलो त्यही भुइँमै छ यार त्यहाँनिर ए। अनि ट्याक्क पहराहरूमा यस्तै अमिलो हुन्छ, तुवालो लगाएको देखिएको छैन साथीहरू। अनि हाम्रो गोठाला भाइ यतातिर हुनुहुन्छ है, अमिलो देखाउँदै हुनुहुन्छ।
यही छ त साँच्ची भन्दा यहाँ
हेर्नै छ क्या तल भुइँमा।
ए अब हामी अमिलोमा आइपुग्यो ट्याक्क।
भुइँमा लगाएर गएपछि कसले खाएको आएर?
त्यही त ल साथीहरू ट्याक्क ठिक छ नि, अब भेटिँदैछ है। वा कस्तो यो
त्यसै
अहिले मुडमा आउनुभयो।
दामी दामी। त्यहाँ माथितिर पुरा अमिलो छ, तर हामी चाहिँ त्यहाँभन्दा यतातिर तलतिर है, यता तलतिर राम्रोसँग पाइने भएर हामी यतातिर जाँदैछौँ। खतरा डेन्जर तरिकाले अमिलो काटेर आउँदैछौँ है। अब हामी अमिलोमा टक्क घसेको अमिलो काटेको देखाउँछौँ ल।
म त केही बोल्नै पर्दैन कि सरले बोलिदिनुहुन्छ।
अहिले जोस बढी देखिएको अहिले।
अँ जस्तो उहाँको त खतरा देखियो खानपान खै दुधले पेलो क्या सरलाई।
खानपान मिल्यो कि के भयो? अमिलोले मिल्यो।
अमिलो त त्यहाँ भुइँदैमा छ यार,
भुइँमै छ क्या।
त्यहाँनिर यार,
कहाँ गएर काट्छ त्यसलाई?
त्यहाँ त कहाँ छ हालिहालिन्छ नि एउटा
त्यही त नि।
ल म जाँगर गरेर होला, मैले यहाँबाट हेर्छु।
फुली त यार, यहाँ तपाईँले उ त्यो भन्ने त यार
यो फुलिया छ, उँभोबाट झर्नुपर्छ का।
घाँस हान्ने रहेछ यार,
ओ माथिको छ अरे, अब त्यो कस्तो भएर छाडेको नि त नि।
त्यहाँ त गइन्छ यार,
जाम त
खुला छ त्यहाँ त यार।
छ, चारको डाँडा त राम्रो छ।
अहिले कहीँ नपाइ चाहिँ आउने हो आमा छोरा। ठ्याक्क म यसो बाटो यो गएँ सेमे, म ठ्याक्क हो त्यहाँ गएको देखेर क्या बुढा बोकेर, अनि सेमी ठ्याक्क यो बाटो त्यहाँ निस्केर गयो कि। अनि मैले माथि गएर उतापट्टि दाना थियो त धोबी हानिदिएको अरे, यहाँबाट अलिअलि छातेर गएको अनि त्यो दुईवटा गाडी त्यो त्यता आउनु ढिला गर कहाँ आइयो फेरि
ल हामी चाहिँ लगभग लगभग हाम्रो जुन के भन्छ अमिलो काट्ने प्लान थियो, यो अमिलो काट्ने मेलोमा चाहिँ आइयो होइन। यही रहेछ मेलो। त्यो परामा अलिअलि देखियो तर त्यो अप्ठ्यारो भएर छोडेको हो कि भन्ने हाम्रो शङ्का छ। नवीन सर एकदम मुडमा हुनुहुन्छ फेरि, किन अमिलो भेटियो भनेर हो कि के हो होइन।
त्यो छोरा पनि एउटा पनि के आँखा लाग्ने है।
जाने क्या यो माथिमा?
यो घाँटीबाट छिरेको हामी
ऊ यो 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 माझाकोमा ऊ उहाँ तल हेर त।
खै ए उहाँ त्यहाँ त्यो कुनामा कटाहरू हो, हराउँछ क्या मेरो मोबाइलमा त फेरि।
यो
यहाँनिर छ भन्ने छ अमिलो, यहाँनिर रहेछ, यहाँनिर हो यार,
कहाँनिर? ऊ त्यो जरामा, पराको जरामा।
यहाँनिर अँ त्योमा
ऊ त्यो पारी हेर, ऊ त्यो काटिन्छ ऊ त्यो नि, त्यही योगा हामीले रुमाल साना लियो त्यो काटिहाल्ने।
अँ उहाँ पनि छ। ल है साथीहरू, यो खरखरेको भिर कुन रे?
खरखरेको त हो त्यो यो मान्द्रे त अझ त्यसको खरखरे त उहाँ पारी।
त्यो यो यो के हो मान्रे पाडी पाडी, यो मान्रेको धिक धुरी है भिड, हामी त्यो एरियातिर पनि जान सक्छौँ। अनि टक्क लगाएर उतातिर
मलाई नछोइन यहाँ, म डराउँछु यहाँ भिरमा।
अनि उतातिर हामी चाहिँ ठ्याक्कै यो नजिकै पर यहाँ पनि छ है फेरि। यो के पऱ्यो यो घम्पालको यो तल्लो ढिक है, हामीसँग यहाँ पनि छ यार अमिलो, टक्क यहाँनिर है उहाँ रहेछ यार।
बिचमा यो यता र उता हुन्थेन नि, बसिन्थेन अरे।
अब जान सके त अब यत्रो यो छिचलेर यो घाँटीबाट यो भेडा राखेको घाँटीबाट उता जाने छ नि, हामीले त जानै सक्दैन तिमीहरू।
यो सोटा यहाँ पनि छ यार। को त कुन त्यो घाँटी पुरै गएको क्या हामी यार।
ओ यो घाँटीबाट उता होइन जान त गयो कि अहिले गाह्रो छ क्या यहाँ झाम्टा जान।
हामी यसोबाट छिरेको, यसोबाट छिरेर है यो घाँटी सबै क्रस गर्छौँ। पहिला आज चाहिँ साथीहरू हुन्, यो साथीहरू त्यो भएर चाहिँ अलिकति के छ सक्दैनन् कि भन्ने छ। हामी यतै वरपर यतै जो गरेर है
बन्जी भने जस्तो फिल भइरहेको छ नि।
जुका ओ हो कति हुन् जुका त।
यतैतिर कतै नजिकै वरिपरि जो गरेर चाहिँ फर्किन्छौँ। के कस्तो हुन्छ, कति भेटिन्छ, हामी अब अमिलो टिम गएरै अब देखाउने फेरि, किनकि यहाँ अघि नै भने मैले, तर यहाँ अमिलो काट्नको लागि टक्क हामी यहाँ ठाउँ पट्टा लगाउन आएको। यहाँ कहाँ छ अमिलो हेर्ने जाने काट्ने भनेर यहाँ हेर्न आएको यार।
सडकका काटी कटक्का खाने।
ल ल ल ल ल हामी ल कथा सुनाउँछु हेर्नुहोस्। अनि यहाँ तल चढाएन कि, अनि हामी यसोबाट सिधै झऱ्यो गयो। उहाँ जान्छ भन्दा जहाँ खाएर फिच छन् यार साथीहरू यार, माथि छन् गरे। अनि कहाँ के हो भन्दा यही हो भन्ने गरे। अनि उतातिर एकातिर एकातिर रनतिर हामी यतातिर आइत्यो भेट्टाइदिउँ डाँफे फ्यात्तै उडिहाल्यो गरे मान्छे। अनि यताको पाखा गएको यहीँमा तिनवटा सरिछन् भन्छन्, मोडै काटे भेट्थ्यो त यार। अनि त्यसपछि आएर हामी ठ्याक्क निस्केर यो हयो ठ्याक्क यो खोङबाट निस्केर सट्ट उता गएको। त्यो ठाउँ ठिक रहेछ। अमिलो यहाँ देखियो होइन, ऊ त्यो अमिलो यो वाइ पारी होइन, यो वारी क्या होइन, यो थुमभन्दा वारी सकिन्छ नि त्यहाँ, त्यहाँ दामी छ अमिलो।
वारीका योमा सकिला नि। हामी त ऊ त्योमा रहेछ गऱ्यो के गर्ने, जानै नसकिने त्यो पारी
अनि एउटा अमिलो कुनमा उहाँ त सकिन्न यार।
होइन। ताबी चाहिँ नि ऊ लुग्रे गर्ने कुरा त निस्किन त ठाडै उकालो का।
अनि निस्किने हामी कसो त फेरि यहीँ रहेछ क्या अमिलो, ऊ त्यहाँ पनि रहेछ त्यहाँ।
यहाँ हान्दा नि त्यो अमिलो काटेर यो यो घाँटी काटेर ठ्याक्कै त्यो बार त त्यो
यसो बाटो यो घाँटी निस्किने रहेछ। त्यो रातो परा छ है, त्यो रातो पराभन्दा यता यता
त्यहीमा त गएर बार त्यही उब्रीको त्यो गुराँस देखिन्छ नै, त्यही घाँटी त गएर बार
त्यो बाटो यता छिर्नु पऱ्यो होइन हामी।
उकालो जाने क्या सिधै माथि गयो त्यसो बाटो छ बाटो आउँदैन त्यो त
अमिलो त यहाँनिर रहेछ गरे, यो भिर त यहाँ पनि छ यार अमिलो।
छका यही भिर हेर त भन्यो। ऊ त्यो दिन छ ती यही भिर हेर भन्ने त हो हामीले।
त्यो पाखा ल त्यहाँ छ अमिलो। ल सजिलै त काट्नु त साथीहरूलाई। कहाँ जाने, उहाँ जाने कि उहाँ माथि?
यहाँबाट काट्दै जाऊ क्या उकालो,
ल ठिक छ, धन्यवाद।
कोहीले जम्मा पार कोहीले काट।
यता नजाऊँ अब, यस्तो जग्गा के जाने यार।
ए किन जाने यहाँ अप्ठ्यारो, त्यस्तो भिरमा नजा अब अप्ठ्यारो छ।
त्यही रहेछ क्या अमिलो त।
ल म पनि
ल घर
मान्छे यहाँ निस्किने कहाँबाट भन्ने थाहा छैन, सरले भिडियो गरेर भन्छ फेरि। ल्या होइन कहाँ ओह्रालो हिँडेको र
उहाँ हो क्या यो ढिकमा आउने
कहाँ त्यो चिप्लो है पर्छ नि त यहाँ, यहाँ लास्टै चिप्लो हो यार। मेरो बुट लर्केको कि
कहाँ छ यार यो? उताबाट झर्ने अनि उताबाट झर्ने पनि अलिक गाह्रो नै हो।
चाक ठोक्यो।
त्यस्तो बाटो बनाउने झर्ने अनि फेरि त्यही बाटो उखेर आउने।
यही बाटो उता जान्न।
पल्लो पुरा गइरहेको अनि जान्छ।
ओहो बर्बाद पार्यो यार। ल फाइनली सङ्घर्षपूर्ण यात्रा पछि चाहिँ हामी बल्ल अलिअलि त्यो झाम्टाहरू फाड्नु न वरिपरिको, बल्ल मेसोमा चाहिँ आइयो।
के हो मसिना यार, त्यो मसिना छ काट्ने त्यो यार।
मसिनो कहाँ मसिना खाएर त्यत्रो ठुल्ठुलो आयो।
काट्ने क्या यार, अलिअलि भारी पुऱ्याउनु त निस्क्यौँ भन्ने मेसो त होला यार।
यहाँ माथि पनि रहेछ, कत्रो हो त नि पात पनि, फेरि
त्यही त नि यार, ठुल्ठुलादेखि त आएको यार, मसिनो छ त यार।
पात ठुलो हो होइन।
समाटो
फेरि
काटिराखेको भए थेउलेको छ क्या,
समातिन्छ तल।
कलिलो त कलिलै छ यार। ल अब यसरी अब यतातिर जाने हो क्या,
यो माथिको पनि काटौँ क्या, माथिको यो दुइटा छ कि नै?
त्यो पुग सकिन्न काट्ने त्यो।
अब यस्तै यस्तै गरेर भारी पुरामा यार कहाँ डुले डुले गर्ने हो यार बाटो
यो यहाँनिरबाट यो बाटो उतापट्टि यस्तो तलबाट यस्तो उकालो आउनु सकिसकिन्न होला यार। त्यहाँनिर हो क्या देखियो मैले, यहाँनिर यहाँबाट उतापट्टि हो क्या।
कता होइन, उता त गइन्न सकिन्न। यस्तो
कहाँबाट उक्लिन सकिन्छ हेर्नु।
यस्तो बाटो उक्लेर गएर काटौँ त त्यो। मोबाइल राख।
ल बल्ल एउटा मेसोमा आइयो।
के छ अमिलो भन्ने यो मिलाउँदै?
अमिलो भन्ने यो गुरुलाई हेर्नु कत्रो छ पात, यो छाता ओढेर नि हिँड्न मिल्थ्यो कि होइन,
ओहो साह्रै गाह्रो हुँदो रहेछ यार, त्यति माथि धुरीबाट यस्तो तल आएर
लास्टै पाप पाइयो।
अनि यसरी भाइहरूले चाहिँ अमिलो बनाउँदैछन्, देख्न सक्नुहुन्छ।
यो बाटो निस्केको हौ।
यहाँ एउटा मेसो त राम्रै भेटियो क्या,
के छ?
नवीन सर फेरि छुट्टै तरिकाले आउँदै हुनुहुन्छ यहाँ, कतै तल पाइन्छ कि भनेर जानुभएको थियो, रित्तो हात आउनु भएको छ फेरि बोरामा राख्नु रहेछ
बोरा हाल्नु अलिअलि
मलाई त पुरा इच्छा बाँकी भयो यार।
हो।
लगभग। के छ नवीन सर यहाँभित्र? के छ त्यहाँभित्र?
अमिलो क्या
अमिलो नै हो? ल है त, एकदमै अमेजिङ खालको मोमेन्ट बन्दैछ यहाँ पनि।
उहाँ रहेछ, म त्यो काट्न जान्छु यार।
उता जानु, उता काट्न आएन, यी आउँदैन भेट तल तलै छ का।
थकान महसुसको अलि त्यो फिल आएन त के हो?
लास्टै यहाँ झाम्टा रहेछ यार। ओ उहाँ रहेछ क्या अमिलो त, उताबाट घुमेर।
खै चढ्नु त।
कता हतेमा?
अँ बुढा अलि तलतिर झरेर यो त काट्नु सकिन्छ होला क्या।
होइन अलि मुनि त जाने ठाउँ त छ करे, उकालोबाट झरिने हुन्छ क्या।
उ त्यो गुराँसको जराबाट छ क्या त्यहाँ झर्ने ठाउँ।
ल तिमीले यहाँ काट, म उहाँ काट्न जान्छु, पारी हेर्छु है।
ल ल ल ल
ल यस्तो बाटो बनाउँदै
अब यहाँबाट ठाडो जाने हो सर माथि,
यहाँबाट यस्तो उकालो निस्किने हो।
अनि माथि बाटो भेटिन्छ।
ओ आउँदैन छ यार, यस्तोतिर जान्छ क्या।
किरा लाग्यो क्या, यो गहिरो गहिरो जाने त होला नि। ऊ भुइँमा।
यो यताबाट जाने हो, म यहाँ गएर यता यसो हेर्छु।
ल ल ल
यो काटेको खासै राम्रो त छैन होला, म गएर काट्छु, बनाउँ है भिडियो।
ल बाटो पत्ता लगाऊँ त।
हेरौँ है यता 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 हेरौँ त। सुनेको
बार रुजेर खाने कि लुचुक्कै।
ओ my God, यस्तो ठाउँमा हिँड्न परेपछि नि अनि अमिलो सजिलो ठाउँमा हुन्छ त।
पानी पऱ्यो नि यार। कहाँ यही बाटो हो जाने?
ल हेर्नुहोस् है। हजुर अँ त्यही बाटो ठ्याक्कै त्यो ढुङ्गा उफ्री निस्किन। ल हेरौँ साथीहरू, अमिलो भन्ने यही हो, खतरा छ नि है।
अमिलो भन्ने हो एकदम।
ल एकजनालाई त भारी पुग्नु लाग्यो यार, पनि हुन्छ होइन।
हुन्छ क्या, किरा परिसकेको हुनसक्छ कि।
कहाँ हिँडेको र त्यता?
यहाँ अमिलो छ क्या यहाँ।
त्यस्तो घोर हिँड्नेमा नि अमिलो हुन्छ।
ल म त्यहाँ प्रयास गर्छु है काट्ने, गरिदिउँ है।
ल त विचार गर्नु त,
हेरौँ है साथी हो,
केयर भएर है। त्यही छेउमा भएको हो अमिलो, देखिरहेछ त ल
हो यही हो, देखिरह
एकदम।
ल है।
त्यसलाई पनि अझ एकचोटि अझै
ल है,
ओके। ओइ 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 अट्यो, तान्ने हो भाइ अर्केर का।
ए यता गरौँ है। ए अमिलो एउटा त यार दामी खाँदै गयो नि यार।
ल झिकाउ झिकाउ।
हौ ल मिल्यो साथी हो, यसरी काट्ने हो। हो ओके ल 6-7वटा 10-12वटा ल एकै ठाउँ क्लोज।
क्लोज।
बाबा
त्यहाँ गएर लिएर आयो यार, रहेछ यार मस्तै खै बुढा।
मैले नि यति काटेकै,
त्यति त भइहाल्यो कुरो मलाई त। तपाईँले त्यहीँ काटेर ल्याउनु भयो त्यो तपाईँलाई।
ओके ओके बुढामा टक्क यसरी हाल्ने, भराउने भन्ने हो के हुन्छ हेरौँ।
त्यहाँनिर यत्रो ल
भराउने भन्ने टार्गेट छ, भरिन्छ कि माथिसम्म निस्किँदा।
यो पनि हाल्ने होला करे।
बुढा छैन र।
हामीलाई त त्यो हालिदियो त घरायो भएको रे। तपाईँको बोरा हेर्दा त माथि पुग्ने भयो।
ल ल ल हाल्ने हो पनि छुट्टै बुढा नहाल्ने हो, उतैमा चाख्ने हो। ल
ओहो बुढाले हेर त कति काट्यो।
चरप्पै काटिन्छौ त यार
हामीले त तिनजनाले अन्त तपाईँले धेरै काट्नु भयो।
बुढा, सकिन्छ क्या?
हो त्यहाँबाट झर्ने छैन गुराँसको बुट्टाबाट। अनि यहाँबाट हेर्दा त सजिलो देखिन्छ, यहाँबाट हेर्दा सजिलो देखिन्छ, उहाँ माथिबाट हेर्दा अप्ठ्यारो देखिन्छ।
म माथि जान्थेँ यार, चिप्ली होला। ल ल
ल ल ल
छ त्यहाँ उयो गुराँस भएकोमा ल ऊ पनि छ माथि, ऊ भुइँमा।
ल अहिले चाहिँ अलिकति भेट्टाइयो है। अलि पर परमा रहेछ यो लास्टै अप्ठ्यारोमा। थेत यस्तो बाटो पनि केही छैन, जुसुम जुसुम हिँड्यो यार। उयो खसियो, यसरी चाहिँ हिँडाइ यस्तो छ।
ल यो बोरा दिनु पऱ्यो है। यो अब त बोरा सकिन्न क्या हिँडाउन यार, बोक्न पर्छ गुरु।
त्यो माथिको हो, उहाँले पनि भ्याएन नि, उहाँले पनि टाढा होला।
यहाँ भ्याउँछ
हजुर पख्नु है मिलन सर।
अनि त्यहीँबाट घुमाइदिनु कि।
ल नवीन सर वेट गर, ठिक छ। टु हानिदिउँ र। ओके
ओइ कहाँ फालेको यार,
उज्यालो छैन कर सर, उही गयो भन्ने मात्रै हो।
ल ल
भेप्पै लाउला र, भेप्पै लाउला र भएको भयो। ले
भयो, म यता माथि हेर्छु अझ।
नवीन सरले यस्तो अप्ठ्यारो भिरमा काट्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँबाट जानुभएको उहाँ चाहिँ, र मिलन भाइ फेरि यहाँ तल छन्।
यहाँ त रजाइ गरेर बस्नु यार,
यो पुरै पर हो, अमिलो खान त्यति सहज छैन भन्ने कुरा यो दृश्य देखिसकेपछि थाहा हुन्छ।
म काट्दै पाइन्छ नि यहाँ त रजाइ गरेछन् यार।
एकदमै गाह्रो छ। र सर चाहिँ
लाउला क्या यार।
त्यहाँ हुनुहुन्छ होला, देख्न सक्नुहुन्छ साथीहरू।
ढुङ्गा होइन क्या। ल ल यहाँ त काटिसकेको छन्। ल
उहाँ जानुभएको चाहिँ यो बाटोबाट हो।
म झरेको है।
यतै फर्कनु हुन्छ, यतै आउने होइन र, यतै फर्किने होइन र।
ल म यता गएर काट्छु है।
जानुभएको बाटो चाहिँ यो हो है त साथीहरू।
ल पानी परेर हाम्रो चाहिँ बिजोग भयो है।
पार्टी गर्ने हो सर, पार्टी गर्ने हो सर,
साथीहरू चाहिँ रेनकोट लगाएर बोकेर हिँड्दै हुनुहुन्छ।
सकिन्छ क्या
ल हिँडौँ।
सकिन्छ क्या। ल
म चाहिँ रित्तै परेको, अहिले बाटोमा गएर चाहिँ म बोक्छु। रेनकोट पनि अलि राम्रो खालको भएन कि मेरो। ल अब बाँकी कुरा अब हेर्दै गरौँ ल, बिचमा गएर हामी खाजा खान्छौँ होला होइन। खाजा खाएको ठाउँमा बसेर हेरौँला है त। अहिले चाहिँ पानी एकदम डेन्जर पऱ्यो अहिले चाहिँ। बाई।
स्थिति बिजोग भयो गाइस यार, थेत्तर पानी परेर जुक्का आएर ये भगवान्
एकचोटि हिँड्ने खाएको थियो नि, याद छैन।
बर्बाद पाऱ्यो नि यार।
साथै खानुहुन्छ के?
होइन त सबै प्यान्ट स्यान्ट सबै रुजो हेर, रेनकोट त ल्याएको ल्याउनु त साथीहरूले त प्यान्टको पनि व्यवस्था गर्नुभयो, मेरो त प्यान्ट पनि भएन,
बाटो कता गयो?
बर्बाद पाऱ्यो यार, बाटै बिर्सियो फेरि यार। थेत्ते जरा खोज्न थाल्दा बाटै बिर्सियो फेरि।
म त यो सिएनजी गर्नुपर्ने हो कि?
यो उताको बाटै छैन है, यहीँबाट यहीँसम्म बाटै छैन, बर्बाद।
साथीहरू त्यस्तो छ नि यार। काटिसकेपछि भिडियो भयो है।
यत्रै एक भारी छ नि, कहाँ यो त, कहाँ सजिला हो त नि यो त नि, पर पर गएर काटेको नि।
कम त छ त
ए आँसी पनि रहेछ ए
आँसी छ त्यो हाम्रै आँसी हो
मेरो
यस्तो पनि रहेछ के हो?
त्यो, खै के के हालेका हुन् नवीन सरले यो गरेर भन्न होइन।
के हालेको मिलन सरले
ल ल ल फ्याट फ्याट त्यही बोरा बोरा।
ल मामा ठुल्ठुला हरिया यो राता सबै जुत्ताउनुहोस्।
के म त जान्दिनँ आफ्नो बाटो।